हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ एगेन है। अहिले चाहिँ बिहान भइसकेको छ। अब म चाहिँ गोदामे टार जाँदैछु होइन। हिजो आउँदाखेरिको डबल लोड भ्लग बनाउने भनेको त्यो पाइएन। 92% चार्ज छ स्कुटरमा। अब यहाँबाट तल गएर हेरौँ के हुन्छ। किलमेल लिएर आउनुभयो? अब हेरौँ के हुँदो रहेछ। अनि अर्को भनेको हिजो आउँदाखेरिको बनाउँछु जाँदाखेरिको बनाउँदिनँ भनेको रात परिदिएर ल सी त्यहाँ भाउजूलाई भेटेर आउनु ल, भाउजूलाई भेटेर आउनु ल। ल हाम्रो विनय भाइ दादा कता हो? अनि बसौँ ल, चढेर जाउँ नि त। भातै नखाएको कि के? ल घुँडा ठोक्यो फेरि हो। कहाँसम्म पुर्याइदिउँ? सिम्पानी गोदामे टार केसम्म पुर्याइदिउँ? हेलो, कता जानु? बाटो जाने यहाँ पुर्याइदिउँ हस्पिटल चोक। हेलो दादा कता? उता उता। ल यहाँबाट चाहिँ जाऊ नि त, सुन्छ के ट्याक्क। के गर्नु लानुभयो? उपियाँ पर्यो, जुम्रा पऱ्यो,
जुम्रा भने बिहा के भने औषधि त छुनै छुएन नि, के भयो यो?
उपियाँ पऱ्यो। थुप्रो तनी ल्याएर हालिदिनु त, त्यसले छुन्छ।
थोपो थोपो दिनु हुन्छ अरे औषधि। अनि त्यो थोपो थोपो चाहिँ कति हुन्छ?
त्यो 300 रुपियाँ पर्छ।
के त्यो त फिटिक्कै के भएन नि, कति छ कति हो कि यहाँ
50 ml ठुलो खालको छ, 300 जाने मात्रै छ म कहाँ अहिले। सानो रामगोपालकोमा होला यहाँ तल 250 वाला। अँ यहाँ तल रामगोपालकोमा, त्यहाँबाट ल्याए नि हुन्छ होला। हस् ल, अनि बाँकी भिडियो तल गर्छु। हेलो एभ्रिवान, नमस्ते, good morning, this is me Pet Prakash Acharya होइन। अहिले चाहिँ म अफरोड राइड गोदामे टारतिर जाँदैछु र मेरो यो ब्रेक चाहिँ एकदम साह्रो भएको छ किन र अहिले मसँग छ मोटर्स FA Pro होइन। अब आउँदाखेरि नि यो बाटै आउँछ आउनु त होइन, यो उकालो बाटो छ। अब लगभग लगभग 7 किलोमिटर 8 किलोमिटरको उकालो छ, 6 किलोमिटरको छ होला होइन। अनि 6 किलोमिटरको उकालोमा कति पर्सेन्ट चार्ज खान्छ भनेर चेक गरौँ भनेर हिजो विचार गरेको थिएँ। हिजो चाहिँ रात परिदियो होइन। अनि आज चाहिँ हिजो औषधि लानु बिर्सेछ, अनि त्यही भएर अलिकति चलाइदिउँ न त भनेर जाँदैछु। अनि त्यही भनेको अब यहाँ तल गइसकेपछि कस्तो हुन्छ हेरौँ। रोड पनि छ यहाँबाट आयो भने म्यासाला अनि यस्तो भइसक्यो। यस्तो हुँदा पनि म स्कुटर बनाउनु जानु पाएको छैन कि। अनि कसरी हुन्छ जिन्दगी चल्छ? अनि जानै नदिने क्या अरू भने यस्तै हो। अब बाइक स्कुटर बनाउनु जानु पऱ्यो भन्यो भने जानु पर्दैन, किन जानु, भोलि जानु भन्ने। त्यसो गरेर 7-8 दिन कटिसक्यो। तर हिजो चाहिँ हामी दुईजना आएको थियौँ यो बाटो होइन। यो चाहिँ अब ओक्ला पारी पारी जानुपर्छ यो चाहिँ। 91% भयो होला है, 92 थियो। चार्ज ओह्रालोमा त चार्ज खाँदैन रहेछ। 2.4 किलोमिटर त गुडेँ नि भर्खरै, 2.5 किलोमिटर गुडिसकेँ म।
बाटो त यो पहिरो गएर ठ्याक्क ऊ भए चाहिँ सजिलो छ क्या, आनन्दको छ। फिलिङ लाइक प्रो भन्ने टाइपको छ होइन। तर यो चाहिँ एउटा क्याल्सियमको कमी भएको छ त्यो भाइलाई एकैछिन हालिदिन पायो भने गाईले दमाइदिन्थ्यो। जसले अलिकति सास मात्र दियो होइन। अनि टिआरपीको लक्षण पनि देखिया जस्तो लागिरहेछ त्यसलाई, किनभने दानामा फलामको मात्राहरू बेसी छ आजभोलि है। त्यो भएर गिलास सिला कैँची फलाम टुक्राहरू सबै भेटिन्छ क्या। यहाँ त दामी यो ड्रेन बनाएको रहेछ, यो मलाई केही थाहा भएन। त्यस्तो खतरा मान्छेलाई म त खतरा मान्छे हो। र अनि अर्को भन्नुपर्दाखेरि यो बाइक किनेको स्कुटरको बारेमा मात्र कति भन्नु होइन, इन्जोय the ride है त केटा। यो सिङ्गलको लागि त फिलिली छ क्या, जस्तो बाटो होस् जस्तो सुकै होस् सिङ्गललाई चढेर हिँड्नलाई चाहिँ बेस्ट छ नेपालमा। बाइकको स्कुटर त बलियो बनाएको। ओ नाइस, टाढै हिँड्ने हौ, स्कुल हिँडेको हौ? ओ पारी हो स्कुल। ड्रेस कहिलेदेखि ट्र्याक भयो त अहिले? कति भयो?
दिएर 2-3 हप्ता भयो।
2-3 हप्ता भयो। ल बिस्तारै जाऊ ल, ओके। ट्र्याक सुट नाइस छ बाटो, कस्तो आइरहेको छ है। तर बेस्टै आइज होला राम्रै भन्ने आशा अगाडि बढ्दैछौँ हामी। जो ठोके ठाउँ पनि देखाइदिन्छु म तलपट्टि। ऊ मोटर चाहिँ ठोकिन्छ नि त। उताबाट आउनुहुन्थ्यो, उताबाट ठाडो उकालो ओह्रालो छ, ब्रेक हान्नु आउनै सक्छ मलाई। यता भए ब्रेक अत्तालिएर आउनु पर्दैन होइन। यो औँलै दुखिसक्यो यो पुरा। बिहानभरि बाइक लिएर हिँडेको यो सब बनाउँछु म भनेको खै भयो त। नाइस म्यान, नाइस छ बाटो। औषधि चाहिँ फुट्छ कि है। अनि बिस्तारै लाग्यौँ सेट म्याग्नेसियम सल्फेट ल्याइदिउँ भनेको पानी छ। यस्तो ग्राभल बाटोमा चाहिँ झ्याउँछ क्या, उफ्रिने होइन, झ्याउ लाग्छ। ओके ल बास। ए।
Pro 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 pro. ए ए ए ए ए। यो चाहिँ भजन घर भन्छ है, सिलचौर भजन घर। नाइस छ बाटो। कति किलोमिटर तल गएर त अब। नाइस। ओहो मान्छे हाल लाउने टाइपको। ओ नाइस टु मिट you रहेछ नि त बाटो त। नाइस टु मिट you सुनेको रहेछ। म चाहिँ एक दुईचोटि नै गइसकेँ ल यो बाटो चाहिँ धेरैचोटि हिँडिसकेँ यही स्कुटरमा। अरे यता त फुलबारी नि निस्किन्छ, निस्किनु चाहिँ घुम्नु घुमहरू गर्छ। फेरि फुलबारी गरेर स्यामपाटी निस्केर आउनु पऱ्यो। कति किलोमिटर गुड्यो त? चप्पल 90% 5 किलोमिटर गुडिसक्यो क्या। किलोमिटर जान्छ ल चल ठिकठाक। Oh my God, true love, कति टुरु लभ पारेको छ होइन। पारेको छ। अब यो यसलाई लगेर फेरि सुरुमा सब बनाएर टाइम निकालेर बनाएर आउनु पर्यो। ब्रेक यो ऐना लगेर ल हिजो उतै ढुङ्गा उफ्लेको, यहाँबाट जाने भएको ड्याङ भएर ढुङ्गै उफ्रिने अरे, उफ्रेछ त्यस्तो भयो। कति किलोमिटर गुड्यो भने लगभग 5.4 किलोमिटर गुड्यो। अनि अब जाँदालाई अब यसो गरौँ। ओ my God, पारा पनि बेग्लै छ नि, ब्रेकले गर्दा मात्र अलिकति अप्ठ्यारो भएको यो साह्रो। जाने बेला भयो तपाईँ के बस्ने यतै? ल म जाँदै गर्छु ल, उता आउनु त सँगै जाउँ ल। नाइस।
चिप्ल्यो, नाइस meet you. बाटै कडक छ नि यहाँ त, हिजो बेलुका बाटै नदेखेको। ल म चाहिँ आइसकेँ होइन, यहाँ काम सकेर कतिखेर हुन्छ अनि त्यहाँ गरेर आउँछु। Let's see है त,